अनि आज नेपाल कानुन समाज र जेनजीद्वारा आयोजित जेनजी आन्दोलनको 100 दिनको उपलब्धि र भावी रणनीति र अन्तर्क्रिया कार्यक्रम राखिदिनु भएकोमा अर्गनाइजरहरूलाई र हाम्रो यो बोली हाम्रो सम्पूर्ण नेपालीकोमा पुर्याइदिन सहयोग गरिदिइराख्नु भएको पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा सुरुमा चाहिँ हामीले 23 गते सम्झिन निकै जरुरी छ। अघि यही कार्यक्रमको समयमा पनि हाम्रो शहीदहरूलाई र घाइतेहरूलाई सम्झिन अलिकति हामीले बिर्सेको जस्तो मलाई फिल भयो, हैन? त्यस पश्चात बल्ल याद आयो जस्तो छ, त्यो दिन धेरै मानिसहरू शहीद पनि हुनुभएको छ। सो सबैभन्दा सुरुमा त शहीदलाई सम्झिँदै र घाइते र हाम्रो यहाँ जति पनि घाइते भए तापनि आफ्नो कुराहरू सुनाइदिन आउनु भएको सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद र सम्मान प्रकट गर्दै यो जेनजी आन्दोलनको 100 दिन भनिसकेपछि सबैभन्दा सुरुमा जेनजीमै जाऊँ हामी, किनभने हामीले त्यो दिन गरेको आन्दोलन स्वतः जेनजीको मात्रै थियो। 23 गतेको खबरदारिताको प्रोग्राम भनेपछि त्यो बेलामा जेनजीको माग थियो भन्नुहुँदैछ। प्रधानमन्त्रीको अगाडि हामीले जेनजीले माग लगे भन्दै हुनुहुन्छ। यो जेनजीले मागेको माग जेनजीको लागि मात्रै छ कि हाम्रो नेपालको लागि छ भन्ने कुरा चाहिँ कसले हेरिरहेको छ भन्ने कुरामा जनिन्छ। यो जेनजीको मात्रै माग हो कि हामी सबैको माग हो त? सबैभन्दा सुरुमा तपाईँ को हो या म को हो भन्ने प्रश्न सुन्दाखेरि जति सजिलो लाग्छ नि हामीलाई उत्तर दिन, त्यति नै गाह्रो छ। यो ठाउँमा बस्दाखेरि हामी यो साँच्चीकै जेनजीको आन्दोलनको 100 दिनमा के भयो भनेर बुझ्नको लागि आएको हो कि हामी हाम्रो आफ्नो पर्सनल एजेन्डाको लागि आएको हो भन्ने कुरा सोच्नु जरुरी छ। हाम्रो जेनजीको उपलब्धि अहिलेसम्मको मैले देखेको चाहिँ अलिकति राजनीतिमा चेतना जागेको बाहेक अरू केही पनि उपलब्धि हामीमा छ जस्तो चाहिँ मैले लागेको छैन। तपाईहरूले यसको पृष्ठभूमिमा लेख्नु भएको छ, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने प्रमुख माग राख्दै युवा पुस्ताले आयोजना गरेको 23 र 24 गतेको आन्दोलन भन्नुभएको छ। भनेपछि 23 र 24 को आन्दोलन एकै हो। पहिला गोली चलाउनु भयो, प्रतोषमा आगो पनि लाग्यो होला। त्यसपछि अर्को कुरा गर्नु पर्दाखेरि आज 100 दिन पुगेको छ, के भयो अनि अहिलेसम्म किन केही भएको छैन भन्ने प्रश्न आफूले आफूलाई सोध्न जरुरी छ। जुनसुकै सेक्टरमा भए पनि जेनजीले मागेको चाहिँ नेपालको लागि छ भनेपछि एज अ नेपाली हामीले त्यसको रेस्पोन्सिबिलिटी गेन गर्नुपर्छ र कसलाई मागिरहेको छौँ? संसद पनि हुनुहुन्न, प्रधानमन्त्रीले बल्ल तल्ल आफ्नो क्याबिनेट बनाउँदै हुनुहुन्छ। दिनमा 3 करोड जनताको सुन्नुपर्ने छ होला, 80-90 हजार जेनजीको माग अझै सुन्नु भएको छैन होला। पहिला नेपालीको माग भन्दाखेरि चाहिँ सुन्नुहुन्छ कि प्रधानमन्त्रीले? सर्वोच्च अदालतको पूर्व न्यायाधीशलाई हामीले नेतृत्वको रूपमा किन सरकार बनायौँ त? अहिले आएर यो कुरामा विवाद भइरहेको छ, उहाँ कानुनको हिसाबले हुनुहुन्न रे भन्ने कुरा। यो त उहाँलाई पनि थाहा थियो होला, हामीलाई थाहा थिएन होला। माने मैले त फर्स्ट डेमा के शुद्ध भनेको छु भने मैले चिन्दिनँ थिएँ उहाँलाई, शुद्ध भनेको थिएँ मैले, तर राष्ट्रपतिज्यूले चिन्नुहुन्थ्यो होला नि त। हाम्रो त्यहाँ हुनुभएको जङ्गी अड्डामा हुनुभएको सम मान्छेहरूले चिन्नुहुन्थ्यो होला। कानुनको हिसाबले उहाँ हुँदा हुँदिन भन्ने कुरा उहाँ आफैलाई थाहा थियो होला। बाबु नानी हो, म हुन्न, अरू योग्य मान्छेलाई ल्याइदिन्छु, बरु मेरै अध्यक्षतामा गर्छु भन्ने पक्ष थियो कि? अनि यहाँ हामी नेपाल कानुन समाजको कुरा गर्दा कानुन के हो त? कसैको भाव, कसैको प्रभाव कि कसैको अभाव? त्यो दिन प्रधानमन्त्री बनाउनु हाम्रो अभाव थियो कि भावना थियो कि हामीलाई परेको सबैभन्दा सर्वोच्चको चिफ जस्टिस भएको मान्छेले हामीलाई जस्टिस दिनुहुन्छ भन्ने कुराको हामीलाई आशा। त्यो दिन नेपालमा प्रधानमन्त्री बन्नलाई एकजना पनि योग्य देखिनौँ हामीले। देख्नु भएको 4जना मध्येमा एकजना छाना भन्नुभएको थियो 10,000 जनालाई। यो कानुन समाज या हामी नेपाली नागरिक कहाँ थियौँ त्यो बेलामा जब 23 गते गोली चलिरहेको थियो? त्यो भएन भने अहिले ती बच्चाहरू मरे भन्ने कुरा भन्नको लागि किन डराइरहेछौँ हामी? यो सरकार जेनजीले बनाएको सरकार हो भन्दै हुनुहुन्छ, कसरी? जेनजीको मन्त्री नै मन्त्री हालेको या जेनजी नै प्रधानमन्त्री भएको देख्नुभयो? बुझेको योग्य भएको पारदर्शिता हिसाबले यो देशमा गर्न सक्ने मान्छेहरूलाई अगाडि ल्याउन खोजेको हो हामीले, नत्र आफै आफै प्रतिशोधमा जेनजीकै आन्दोलन जेनजीकै माग भए त सरकार पनि जेनजीको मात्रै हुनुपर्थ्यो नि त। ल ठिकै छ, यो सरकार जेनजीले बनाएको हो र पनि जेनजीको माग पुरा गरेन।
अब चुनाव गराएर सरकार ल्याउने कि त्योभन्दा अगाडि आम सहमतिको सरकार बनाउने भन्ने प्रश्न होला। त्यसको लागि पहिला प्रधानमन्त्रीज्यूले म चुनाव गराउन सक्दिनँ भन्ने कुरा पनि आउनुपर्छ होला। पहिलो प्रथम महिला प्रधानमन्त्री बन्ने लोभ थियो कि यो बच्चाहरूलाई न्याय दिन्छु भन्ने भाव थियो उहाँमा? यो प्रश्न उहाँलाई सोध्न जरुरी छ। अस्ति सिग्नेचर भएको सम्झौतामा मैले हस्ताक्षर गर्दाखेरि उठेर अकाउन्टेबिलिटी कसले लिन्छ, तपाईँ जिम्मेवार बन्दै हुनुहुन्छ, जिम्मेवारी वहन कसले गर्छ? यो शब्दमा जति नै हामीले सिम्पल एन्सर लागे पनि एकलौटी हिसाबले बनाएको सरकारले सम्पूर्ण नेपालको हितमा हुने खालको काम गर्न सक्दैन रहेछ। छानबिन समिति बनायो, एउटा पार्टीले नमान्दिने, छानबिन समिति बनायो, मान्छेले वैधानिकता नदिने, अनि भोलिको दिनमा अब चुनाव गराएर आएको सरकारलाई चाहिँ तपाईँहरूले मान्ने हो भने अनि साँच्चीकै जेनजीको माग चाहिँ सुन्नुपर्छ भन्ने कसैलाई लागेको छैन। आज यहाँ आएर बहस गर्न पाउनु हामीले त्यो 23 गतेको त्यागले गर्दा बहस गर्न पाएको। यो राजनीतिक ज्ञान जुन हामीमा आउँदैछ युवामा, त्यो कुरा 23 गते युवा नै मरेर ल्याएको। जेनजी परिषद गठन गर्ने कुरा राष्ट्रपतिले अहिलेसम्म तोक लगाउनु भएको छैन, किन लाउनु भएन? हाम्रो केटाकेटी मारेर पनि 10 बुँदे माग तिमीहरूलाई ल्याएर दिँदा पनि तिमीहरूले किन चाहिँ काम गर्न सक्दैनौ? किनकि हामीले फेरि पनि विश्वास गरौँ अरूले आएर केही गरिदिन्छ भनेर। प्रधानमन्त्रीज्यू आएर केही न्याय गरिदिनुहुन्छ होला। राष्ट्रपति 45 मिनट टोयलेटमै लुक्नु भयो भन्दा पनि उहाँलाई ल्याएपछि मात्रै हामी कुरा अगाडि बढाउँछौँ भन्ने हाम्रो रक्षा बमहरूको टिम पनि हुनुहुन्थ्यो क्या त्यहाँ। त्यतिको विश्वास त गरेको थियो। राष्ट्रपतिले आफैलाई थाहा छ है भोलिको दिनमा सुशीला प्रधानमन्त्रीको विवाद चल्छ भनेर, र पनि उहाँले हतार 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 आन्दोलनलाई संस्थागत गर्ने कुरा या आन्दोलनको माइन्डेड केही पनि नबनाइकन चुनाव मात्रै भनेर बनाइदिनु भयो। किनकि राष्ट्रपतिको भूमिका अहिले के हुनुपर्छ भन्ने कुरै थाहा छैन। उहाँ न्युट्रल हुनुपर्ने बेलामा उहाँले हिजोको दलहरूलाई फेभरेटिजम गर्ने हुनुहुन्छ अझै पनि, किनकि उहाँ पनि हिजोकै दलबाट आएको हो। यो आन्दोलन किन गरेको थियो जेनजीले भन्ने भाव जेनजीलाई नै थाहा छ। भोलिको दिनमा हाम्रो मुद्दा अरूले बोकेर हिँडिदिन्छ भन्ने आशा चाहिँ मारिदिए हुन्छ। माओवादीले नै लेखेको मुद्दा माओवादीको मात्रै हो भनेर छुट्याइदिनु भएको छ भनेपछि यो 23 र 24 को आन्दोलन त आम नेपाली जनताको हो भनिदिनु न पहिला, त्यसपछि जेनजीको मात्रै भन्नु होला, नत्र हाम्रो पनि एकपक्षीय रूपको माग पुरा गर्दैन यो सरकारले। हामी ताली बजाइरहेको थियौँ त्यो दिन, तर राष्ट्रपति कार्यालयबाट खबर आइसक्यो कि म तोक लाउन सक्दिनँ। संविधान सुधारको कुरा छ, कसले गर्ने त? त्यही भएर एउटा सुधार आयोग मागेको छौँ त हामीले। हजुरहरूको पर्सनल एजेन्डा यो यो हुनुपर्ने, यो यो गर्नुपर्ने जुन हामीले यहाँ देख्दैछौँ, यो चाहिँ त्यो आयोग गठन गर्नु होला। कृपया सबैले आफ्नो आफ्नो जिम्मेवारी लिँदेर त्यहाँ गएर सिकाउनु होला, किनकि केटाकेटीलाई मात्रै सबै कुरा थाहा छैन र यो देश हामी सबैको हो। हामीले त्यही भएर आयोग मागेको हो, कुन कुन कुरामा सुधार गर्ने भन्ने कुरा नथाहा पाएर। र अब अर्को कुरा, सुशासन र सबै कुराहरू गरिराख्दा समाजको प्रभाव र कानुनको प्रभावमा सुशासनलाई गर्दा असर किन गरिरहेछ? मैले चाहिँ यत्रो दिनमा सिकेको कुरा, पहिला नेपाल, नेपालको जनता अनि जनताको हितको लागि संविधान। संविधानले कुनै जनताको हित गर्दैन भने त्यो संविधान सच्याउनुपर्छ हरेक 10 वर्षमा। किन भनिएको थियो त? समय अनुसार मागहरू बढ्दै जान्छन् भनेर होला, र पनि त्यो कुरा कार्यान्वयन गर्नु भएन। एउटै व्यक्ति 9 चोटि 10 चोटि मन्त्री बन्ने, प्रधानमन्त्री 3 चोटि 4 चोटि खाने, तर हाम्रै केटाकेटीले धेर के गर्छन् भन्ने कुरामा आश नलिने। त्यही भएर हामीले the red च्याप्टरको दिन त्यहाँ 53 डेज माइती घरमा पारदर्शिता, यो सरकारको जवाबदेहिता, न्याय र मानव अधिकार भनेर चिच्याउँदा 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 पनि कसैले पनि आफ्नो मुद्दा नबोकेपछि यो सरकार हाम्रो होइन रहेछ, यो एकपक्षीय सरकार हो भन्दै हुनुहुन्छ भने आम सहमतिको सरकार मात्रै निकास रहेछ। अब चुनाव कुरेर उहाँहरूले गर्नुहुन्छ भन्ने कि योभन्दा अगाडि साँच्चीकै आफै नै पार्टिसिपेट हुने अनि जेनजी अब परिषद गठन गरिदिन्छु भन्नुभएको छ अब हाम्रो सरकारले, त्यसमा चाहिँ कसरी गठन गर्ने र कहाँ कहाँ हुनुहुन्छ हामी सबै जेनजीहरू? हाम्रो अहिलेसम्म 90,000 भन्दा धेरै हुनुहुँदो रहेछ नेपालमा भनेपछि नेपाल प्रहरीको भन्दा ठुलो फोर्स छ। पहिला यो फोर्सलाई सङ्गठित गराम अनि भोलिको दिनमा के गर्ने त? अब यो सरकारले गर्न सक्छ भने गर्न लाउनु, सरी लाख, यो सरकारले गर्न लाउनु होइन भने उहाँहरू पनि राजीनामा दिएर घर जानु। तपाईँले भयो, तपाईँले प्रथम प्रधानमन्त्री हुनु भइसक्यो, आफूले कि त अकाउन्टेबिलिटी लिएर राष्ट्रपतिबाट पारित गराइदिनु, होइन भने म सक्दिनँ, यो चुनावमा त तिमीहरूको निकास होइन भनेर जुन विश्वासले हामीले आमा भनेको थियौँ त्यही विश्वासले अब चाहिँ तपाईँ अब राम्रो सरकारको लागि एउटा नेत्री मात्रै बनिदिनु, हामी अब आम सहमतिको सरकार गठन गर्छौँ भनेर त्यहाँबाट हिँडेको हो। अब जनमत सङ्ग्रह गर्ने भन्ने हिजोको दिनको नागरिकता विभेद भनेको छ, हिजोको आन्दोलन भनेको छ, होइन? के गर्ने नगर्ने भनेर कन्फ्युज बनाइदिएछ क्या। संहिता खारेज गर्नु थियो भने पहिला तपाईँहरूले पनि आवाज उठाउनु पर्थ्यो। अब अहिले आएर एकलौटी तपाईँहरूले नै गर्नुपर्छ भनेर चाहिँ प्रेसर नगरिदिनु होला।